नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ म्यादी प्रहरीको बारेमा। म्यादी प्रहरीलाई चाहिँ यसपालिदेखि निर्वाचन प्रहरी भनेर नामाकरण गरिएको छ। सो आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ म्यादी प्रहरीको चाहिँ फर्म कहिले खुल्छ, म्यादी प्रहरी बन्नका लागि आवश्यक प्रक्रियाहरूको बारेमा कुरा गर्नेछौँ र तपाईको चाहिँ म्यादी प्रहरीले कति तलब पाउने गर्छन् त्यो पनि जानकारी दिनेछु। यस युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक र एक सब्सक्राइब गरिदिनु होला। जसरी तपाईको चाहिँ फर्म खुल्छ हामीले तपाईलाई अपडेट गराउने नै छौँ। ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ।
Later.
म्यादी प्रहरी बन्नको लागि तपाईको आवश्यक प्रक्रिया भनेको फिजिकल, मेडिकल, लिखित र अन्तर्वार्ता भइसकेपछि तपाई चाहिँ म्यादी प्रहरी बन्नुहुन्छ। म्यादी प्रहरी बन्नका लागि तपाईको चाहिँ फिजिकल टेस्टमा है शारीरिक नापतौल तपाईको चाहिँ सबैभन्दा पहिले तपाईको शरीरको बनावट चेक गरिन्छ। उचाइको हकमा तपाईको चाहिँ पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च हुनुपर्छ र महिलाको लागि चाहिँ कम्तीमा 5 फिट हुनुपर्छ। त्यसैगरी तपाईको चाहिँ तौलको कुरा गर्दाखेरि पुरुषको लागि चाहिँ कम्तीमा 50 केजी र महिलाको लागि चाहिँ 42 केजी हुनुपर्ने हुन्छ। त्यसैगरी अब हामी कुरा गर्नेछौँ छातीको बारेमा। छाती भनेको तपाईको चाहिँ पुरुषको लागि मात्र हुन्छ, केटीको लागि चाहिँ आवश्यक पर्दैन। पुरुषको लागि छाती भनेको तपाईको चाहिँ नफुलाउँदा कम्तीमा 31 इन्च र फुलाउँदा चाहिँ 33 इन्च, 2 इन्चले चाहिँ फरक हुनुपर्ने हुन्छ। केटीको लागि चाहिँ आवश्यक छैन है। र आँखाको लागि पनि तपाईको चाहिँ चेक हुन्छ। आँखाको दृष्टि +2 वा -2 भन्दा बढी कमजोर हुनु हुँदैन। त्यसैगरी अब हामी कुरा गर्नेछौँ शारीरिक तन्दुरुस्ती परीक्षाको बारेमा। तपाई कम्तीको सक्रिय हुनुहुन्छ भनेर हेर्न केही सामान्य अभ्यास गराइन्छ। सामान्यतया तपाईको चाहिँ 1 किलोमिटर दौड दौड्नुपर्ने हुन्छ। यसका लागि चाहिँ निश्चित समयभित्र पार गर्नुपर्ने हुन्छ। तपाईको चाहिँ ठाउँ अनुसार फरक फरक हुन सक्छ। त्यसैगरी तपाईको चाहिँ पुसअप है र सिटअप, शरीरको माथिल्लो भाग र पेटको शक्ति जाँच्न केही सङ्ख्यामा पुसअप र सिटअप गराइन्छ। चिनअप भनेको तपाईको चाहिँ प्राय पुरुष उम्मेदवारहरूका लागि मात्र आवश्यक हुन्छ, महिलाको लागि चाहिँ आवश्यक छैन। त्यसैगरी हामी कुरा गर्नेछौँ स्वास्थ्य परीक्षण मेडिकल चेकअपको बारेमा। सो तपाईलाई चाहिँ कुनै दीर्घकालीन रोग छ कि छैन वा शरीरमा कुनै ठुलो चोटपटक छ कि छैन भनेर चेक गरिन्छ। जस्तै तपाईको चाहिँ ब्लड प्रेसर चेक गरिन्छ, सामान्यतया स्वास्थ्य अवस्था चेक गरिन्छ र शरीरमा देखिने कुनै पनि घाउ अङ्गभङ्ग नभएको हेर्छन्। त्यसैगरी गर्भवती महिलाहरूको लागि चाहिँ यो योग्य मानिँदैन। त्यसैगरी तपाईको चाहिँ हेरिङ, कानमा कुनै गम्भीर समस्या नभएको र राम्रोसँग सुन्न सक्ने हुनुपर्छ। अङ्गभङ्ग, हातखुट्टा बाङ्गो भएको, औँला काटिएको र शरीरमा कुनै ठुलो चोट घाउ भएको हुनु हुँदैन। छाला र रोग, सरुवा रोग, ठुला अपरेसन भएका दागहरू हुनु हुँदैन। ब्लड प्रेसर सामान्य जाँच, रक्तचाप सामान्य हुनुपर्छ, दाँतहरू किराले नखाएको हुनुपर्छ। यति नै थियो तपाईको चाहिँ मेडिकल टेस्ट। लिखित परीक्षाको लागि र अन्तर्वार्ताको लागि कस्ता प्रश्न सोध्छन् तपाईले चाहिँ कमेन्ट गर्नुहोला, म चाहिँ भिडियो ल्याइदिनेछु। अब कुरा गरौँ म्यादी प्रहरी चाहिँ म्यादी भइसकेपछि कति तलब खान्छन् त? तपाईहरूको चाहिँ सामान्यतया म्यादीले काम गर्ने दिन भनेको 40 दिनको हुन्छ। म्यादी प्रहरीले चाहिँ 40 दिनमा कति कमाउँछन्, तलब र सेवा सुविधा के कस्तो रहेको छ? नयाँ मापदण्ड 2082 अनुसार दुर्गम क्षेत्र र सुगम क्षेत्रमा चाहिँ कति तलब हुन्छ, हिमाली क्षेत्रमा, तराई क्षेत्रमा, पहाडी क्षेत्रमा के कस्ता तलबहरू रहेका छन्, यसको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ भिजिटर हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन अलमा थिच्नुहोला, ताकि हामीले चाहिँ निर्वाचन प्रहरीको चाहिँ भ्याकेन्सी आएपछि तपाईँको लागि चाहिँ भिडियो राख्नेछौँ। 40 दिनमा तपाईँको चाहिँ जुम्लातिर दुर्गम क्षेत्रका लागि चाहिँ 83,241 तलब दिनेछन्। यदि तपाईँ सुगम क्षेत्रका हुनुहुन्छ जस्तै काठमाडौँतिर, त्यहाँका म्यादीहरूले चाहिँ 54,367 रुपियाँ पाउनेछन्। तराई क्षेत्रका जिल्लाहरूमा चाहिँ 55,666 रुपियाँ प्राप्त गर्नेछन् र जस्तै झापा जिल्लामा चाहिँ काठमाडौँ सरह 54,367 रुपियाँ पाउनेछन् है। पहाडी क्षेत्रको कुरा गर्दाखेरि पहाडी क्षेत्रका जिल्लामा चाहिँ 58,785 है।
तलब तथा सेवा सुविधा प्राप्त गर्नेछन् र पहाडी क्षेत्रकै सहरी क्षेत्रमा चाहिँ 56,971 रुपियाँ प्राप्त गर्नेछन्। त्यसै गरी हामी कुरा गर्छौँ हिमाली क्षेत्रका जिल्लामा कति तलब पाउँछन् त। यसको बारेमा कुरा गर्दाखेरि सुगम क्षेत्रमा चाहिँ 64,608 रुपियाँ पाउँछन् र दुर्गम क्षेत्रमा चाहिँ 83,241 रुपियाँ प्राप्त गर्नेछन् है। यो त थियो तपाईँको चाहिँ म्यादी प्रहरीले चाहिँ पाउने जम्मा तलब है। यसमा चाहिँ तपाईँको विभिन्न भत्ताहरू तथा सेवा सुविधा जोडिएको हुन्छ, जस्तै तपाईँको चाहिँ तलब हुन्छ, पोसाक भत्ता, खाद्यान्न भत्ता, यातायात भत्ता, खाजा खर्च सहितको यो जम्मा तलब हो है। मैले भनेको चाहिँ यो चाहिँ अब हुने निर्वाचनमा चाहिँ म्यादी प्रहरीलाई चाहिँ प्रदान गरिनेछ। यो चाहिँ आधिकारिक सूचनाबाट जानकारी दिएको हो। तपाईहरूको चाहिँ अब है पुसको अन्तिममा अथवा माघको चाहिँ पहिलो हप्तामा तपाईहरूको सूचना म्यादी प्रहरी भर्ना सम्बन्धी आउनेछ। जसरी तपाईँको सूचना आउँछ मैले चाहिँ तपाईँलाई जानकारी दिँदै हाल्नेछु।